भए भर्खरले त बोक्दैछ त कान्छीले त। ओइ तेरो घर जाने गाडी रहेछ। धरान धनकुटा भेडेटार भन्दै। हाम्रो तराईको बाटो चाहिँ यस्तो छ है। कति पछाडि देख्नुभएको राम्री भएर आएको छ हौ।
अन्त नि बनाउनु यसको चाहिँ लेदरहरू राम्रो छ होइन, यसरी कोट्याउँदा पनि आउँदैन।
हर्क साम्पाङ पार्क जानु हुने तपाईँहरू जानुपर्छ है, कति राम्रो छ। हामीलाई त ड्राइभर दाजुले नै ढिलो बनाउनुहुन्छ कि क्या हो? कति बेला पुग्नु हात्ती खर्क? सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारो सिजिङ Rani, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि हिजोको भ्लगमा एक दिन ग्याप भयो, त्यो किन भन्दाखेरि मैले अस्तिको दिनको भ्लगमा भनेको थिएँ मैले नेक्स्ट भ्लग बनाएको छुइनँ, म रेस्ट लिएँ क्या, मजाले रेस्ट लिएँ। स्ट्रेन्जर थिङ्सको नयाँ सिजन आएको छ, त्यो हेर्दै हेर्दै बसेँ ओरे सकाएँ पनि होइन। पछाडि अब आज चाहिँ म जाँदैछु हिले। अनि बाई the title र थम्बनेलबाट पनि थाहा पाइसक्नु भयो हिले भनेर एक्ज्याक्ट हिले होइन कि त्यो माथि के पो भन्छ, अहिले म भरे भन्छु कि साउनी आउँदैछ। साउनीसँग कति पछाडि भेट्नु लागेको भन्दा पनि त्यो कहिले त्यस्तो लाग्दै लाग्दैन कि हामी कति पछाडि भेट्नु आँटेको भनेर। त्यो पनि आउँदैछ, 8 बजेको फ्लाइट हो त्यसको। म यहाँ हेर्नु न 9 बजे घरमै छु, म धरान पुग्नुपर्ने, त्यो 8 बजे काठमाडौँबाट विराटनगर आइपुगेर धरान अघि आइपुगिसक्छ होइन। म अलरेडी ढिलो भइसकेँ क्या। एक त मेरो चस्मा बेडको उतापट्टि झरेको रहेछ, खोज्दा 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 खोज्दा, नत्र म अघि निस्किसक्ने हो क्या। अनि अब प्याकिङहरू पनि सबै गरिसकेँ, भ्लग गर्छु प्याकिङ गर्दै गर्दै सोचेको, त्यो पनि ढिलो भएर हतार हतार सबै प्याकिङहरू गरेँ। अनि म र अब माइला चाहिँ जानु आँटेको, माइला चाहिँ दमकसम्म जान्छ, अनि यसले पनि उसको सामानहरू लिएर आउँछ। अब म चाहिँ जान्छु, साना गरेर जानुपर्छ ल।
तपाईँको के लगेज र साइड ब्याग बोकेको?
साइड ब्याग त त्यो मेरो कालो नै एकदम फरेभर त्यही हो, बेच्ने अब एक दुई दिनमा सब।
पर कसरी ल शुभ यात्रा, राम्ररी जानु, राम्ररी घुमेर अलिक छिटै आउनु।
बाई। ओके, घुम्नु गएको होइन त, कामले पो त।
18 त्यही त कामले गएको, त्यो काम गरेर सक्नु बित्तिकै भर्सक 18 गतिको काम होइन, अन्त भोलि 19 गते ऊ भने पर्सि बिहानै आउनु।
भोलि हो 18 गते भनेको। ओके ल बाई,
यसपालि धरान नभुली है।
भुलिँदिनँ हौ। ल गाइज अब चल्दिएको हो।
देमा बाई।
ल
म छिटै भर्सकमा छिटै आउँछु कि तपाईँलाई फोन गर्छु ल।
ल
किन मम्मीलाई चाहिँ फोन गर्नु?
अनि फेरि चाबी लगाउनु भएको छ भने मान्छे के गर्दै बस्नु अनि?
होइन, ऊ त दमकबाट आउँछ।
ए मम्मी जानुहुन्न, रिता दिदीहरूलाई दिइराख्नुहुन्छ हौ।
भरे बजार गएको बेला आयो भने जाने अनि रिता दिदी त जान्छन् अनि कता।
कहाँ जानुहुने?
हुन्छ त्यसो भए म आन्टीकोमा बसिरहेको छु, छिटो आयो भने ल।
आमा बसिहाल्नुहुन्छ नि हौ, अनि टेन्सन कहीको। लु चल्दिएँ है ल, गएको गाइज। म मेरो सुटकेस खै हालिसकेको।
अघि नै तिर लगाइसक्नु भयो।
गाइज मैले हिजो अस्तिको भ्लगमा मैले भनेको थिएँ क्या, मैले भनेको थिएँ नि कमेन्टहरू म हेर्छु, मलाई खुसी लाग्छ भनेर। राम राम राम, कतिजनाले स्किप गरेर हेर्छु भनेर त कसले नै भन्नु भएन, किनभने जसले स्किप गरेर हेर्नु पाउनु भयो त्यसरी म पनि त कतिजनाको स्किप गरेर हेर्छु, कसैको फुल हेर्छु, त्यो सबैको आफ्नो आफ्नो हो क्या। अनि त्यसरी त भन्नुभएको थिएन। तर म्याक्सिमम् चाहिँ हुन्छ नि काममा हुँदाखेरि कामबाट फर्केर या इयरफोन लगाएर कामहरू गर्दै मेरो भ्लग हेर्नुहुन्छ अरे होइन। खुसी लाग्यो। म उयो मक्ख पर्दै थिएँ है, हेर्न हेर्न कमेन्ट हेर्न भन्दै यसलाई नि पढ्दै सुनाइरहेको हुन्छु क्या, कस्तो खुसी लाग्छ। राम बाटो हल्लेको, ओइ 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 ओइ, on the way to Damak guys. आयो ओइ ओइ, हाम्रो तराईको बाटो चाहिँ यस्तो छ है।
यस्तै हुन्छ पर पर। अझ
केही बोलेको सुन्दैन।
अहिले त अझै पानी छोपेर धुलो छैन कि, नत्र यतिखेर
आफै खुलिएको क्या अब।
आफै खोलेको यो झ्याल।
बन्द गर। कस्तो एडभेन्चर भइरहेछ कसम भनेको। अम्बो हेर फेरि झ्याल खुलेको, कतिचोटि बन्द गरिसक्यौँ है हामीले। बाटो यस्तै छ त के गर्नु, यही बसमा जानु पर्यो म इटरीसम्मै, टिभीमा नचढिकन क्या। बिहानको बसहरू प्रायः छिटै जान्छ क्या, किन भन्दा यो बसहरूबाट फर्किनुपर्छ नि त, त्यही भएर हो त। भरे बेलुकाको चाहिँ फेरि रोकेको रोके रोकेको रोके गर्छ क्या। गाइज म अहिले इटरी आइपुगेँ होइन, कस्तो निदाएर आएछु आज। त्यो कति पछाडि बिहान छिटो उठेर होला नि बसमा यस्तो निदाएर यस्तो निदाएर आएछु। अनि अब यहाँ अर्को बस पर्खिँदैछु, किन भन्दाखेरि यो बस चाहिँ यहाँ इटरीसम्म मात्रै जाने थियो। आम्बो सुटकेसको हालत हेर्नु न हौ, राम राम राम, बाटो नै यस्तै क्या, धुलै धुलो र यस्तो खै मुखमा कति पर्यो होला पर्यो होला क्या। म निदाएको बेलामा झ्याल पनि थुनिनँ, सिसा पनि लाइनँ राम्रोसँग, क्या सुत्दिएको। बसहरू आउँदैन त हौ।
गाइस म चाहिँ अब नि के भन्छ धरान स्ट्यान्ड नै जाँदैछु ल, किन भन्दाखेरि यहाँ यति पर्खे बसहरू नै आएन क्या। भर्खर उठेर भ्लग बनाउँछु जस्तै फिल हुँदैछ मलाई, कसम क्या निदाइदिएको डेड। अब दमक देखिन्छ नि यहाँ त कसरी आइपुग्यो मलाई थाहा पनि छैन हौ। ल गाइस म चाहिँ धरान आइपुगेँ, सबै झर्दै हुन्छ। हजुर म चाहिँ लास्टमा झर्छु क्या, यसरी त्यो चेपारो हुँदाखेरि नि होइन झर्नु नै अह केही हतार पनि छैन। साउनी भर्खर विराटनगर आइपुग्यो अरे, तर त्यो आइहाल्छ, साथी लिन गएको छ कि 15-20 मिनटमा आइपुगिहाल्छ। त्यतिन्जेलसम्म खाँदै गर्छु, त्यस पछाडि जान्छु। नजाने ले भिडियो अस्ति नै गरिसकेको, अब फेरि एक दुई दिन नजाने।
जाउँ न भिडियो गर्दै। बहिनी कहाँ जाने? हजुर
हर्क सम्पाङ पार्क जानु हुने, तपाईँहरू जानुपर्छ है, कति राम्रो छ।
अटोमा जाउँ ल।
ल गाइस म चाहिँ एकछिन यहाँ खानुको लागि आएको होइन, साउनीलाई पनि पर्खिँदै गर्छु। अम्बो दिउँसो त अब त्यस्तो जाडो त हुँदैन नि होइन, तर पनि अघि बसमा त जाडो जाडो नै थियो। हिँड्दै हिँड्दै सुटकेस तान्दै तान्दै आएको होइन, फेरि सुटकेस पनि के विधि हेभी भएको क्या। अब त्यहाँदेखि यहाँ आउँदा भान्चोकदेखि यहीँसम्म आउँदाखेरि होइन यस्तो गर्मी भएको एकैछिनमा। अब केही खान्छु ओर्छु अनि त्यस पछाडि ठ्याक्क साउनी पनि आइपुग्छ अनि चलिदिन्छु। के खाऊँ हौ, नखाएको यहाँ कति भएको थियो। सधैँ आउँदा अरू अरू क्याफेहरू गएर क्या, यहाँ पहिला आउँदाखेरि चाहिँ कति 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 आउँथ्यो। अनि एकचोटि त्यो टेस्टहरू नै मलाई चाहिँ त्यस्तो मन पर्नु छोडेको थियो क्या। अब I don't know अहिले चाहिँ के कस्तो छ। पनि आयो कि गाइस, फर्स्टमै मैले चाहिँ के खान आँटेको भने नि घेम्बप खान्छु। आजको म फर्स्ट कस्टमर हो कि क्या हो अरे क्या, नहुन पनि सक्छ, तर म आउँदाखेरि सबै क्लिन गर्दै हुन्थ्यो क्या, त्यही भएर भनेको। रामेन चाहिँ खानै पर्ने है। आम्मामामा। साउनी आयो
आए
भर्खर बाइक मात्रै हालेर तर गाह्रो भयो, मैले थाहा पाएँ। त्यो गाडी स्पिड भएर हो तर त्यस्तो भएको, अनि बाटो त्यस्तो छ नि त, कस्तो राम्री भएर आएको हो त, साँच्ची भनेको।
भमिट गर्दै गर्दै आएको, भोक पनि लाग्यो।
लुखा आइज तल उयो पनि भर्खर एक बाइट हान्दै थिएँ
तैँले के खाइस्? ओइ कस्तो राम्रो भएछस् त अहिले त।
म, कसम म कस्तो साँच्ची सुतेर आएको बसमा लुताएँ होला।
अँ कसम। अँ लुटिस् हौ, लुताइस् हौ। खै हेरौँ पेट।
अस्तिको जस्तो मोटो चाहिँ होइन हौ, यस्तो नै हौ, यस्तै नै हो।
अहिले लुताएछस्।
आइज आइज, त पनि राम्री देखिरहेछ। हामी एकअर्का नै राम्री भएछौँ नि है।
ओबे ओइ अँ
ल बस उहाँ चाहिँ यस्तैहरू, तर किन भन्दाखेरि गाडीमा आउँदा पनि उयो हुन्छ नि त, यस्तोहरू अलिक उयो हुन्छ।
लु खाम। कति साह्रो परेछ यार भनेर अब नभन्नु नभन्नु क्या। ओ प्लेनमा झन्डै भोमिट गऱ्यो कस्तो यार,
अरू ठाउँ जाँदा नि हुन्थ्यो कि प्लेनभित्रै त्यस्तो हुन्छ हौ, त्यो कस्तो टाउको दुखाएर हल्लाएर पनि होला के अरे, अर्को ठाउँ जाँदा पनि हुन्थ्यो कि, तर यहीँ नजिक नि त, नजाउँ, खाइहाल्यौँ अनि चलिहाल्यौँ।
झन्डै गरेँ थामेको। नजाम ल
हाम्रो त गाडी त धनकुटासम्म मात्रै जान्छ होला त,
हिले जाँदैन।
हिले जाने गाडीहरू त को नि बुझ्नुपर्छ, भइहाल्छ कि, टेन्सन नलिन।
ओ यहाँ
फेरि साउनी गाइस कति पछाडि देख्नुभएको राम्री भएर आएको छ हौ।
अन्त नि त्यही भएर राम्रो हुँदै यो खाम।
ल ल्याजेस लगायौ,
तर यस्तो अँ झरिसक्यो हेर न।
झर्दै रहेछ, राम्रो देख्छ है। तर त यस्तै राम्री, म त मेरो साथीहरू सबै कति राम्री राम्री लाग्छ, के भएको हो?
र भन होला
अँ ए होइन होला भन्छ, अनि मलाई क्या खुसी लाग्छ क्या। खाइदेऊ। मैले अरू बनाएको चाहिँ अर्डर नगरेको क्या, यो त नर्मली पकाउनु न गाइस।
अगाएको।
यहाँ हेर्नु न मेरो साथीले दुई दुईवटा ब्याग तानेको। यो ब्याग चाहिँ अति उयो छ है खप्ने। खै म फोन बोकिदिन्छु, म बोक्छु।
ला यो बोक्न बरु, हलुङ न हलुङ छ त्यहाँभित्र पनि ब्याग छ।
अँ केही त छैन यहाँ, त्यो पनि हलुङ छ हौ, केही पनि छैन, त्यो तानेको मात्र हो।
अनि कि यो ब्याग चाहिँ किन्नु होला, कहिले रिस्टक हुन्छ तिम्रो ब्याग पसलमा?
कुन चाहिँ रिस्टक भइसक्यो कसम, यसलाई पनि त मैले लिइदिएको।
यो अँ कहिले च्यातिँदैन।
अति अति दामी। तर नि यस्तो हो क्या, पहिल्यैदेखि सोध्नु भएको हो क्या तपाईँ त्यो ब्याग कहिले राख्नुहुने
यहाँ त तेरो तारा मम्मी जस्तै हेर न यहाँ, हेर न तिम्रो मम्मी सेम।
के? माथि टाउकोमा बाँधिहाल्नु भएर क्या बच्चाले। अब चाहिँ हामी धनकुटाको गाडी चढ्छौँ होला हौ।
विदेश विदेश
विदेश गएको जानुपर्छ अब छिट्टै, भिजा ग्रान्टेड भनेर आउँछ, भन्नुपर्छ यसरी।
धरान त गर्मी लाग्छ।
दिउँसो त अनि हिले सिधै डिरेक्ट हिले जाने छ कि छैन?
दिले
उता हिले जाने, हिले
होइन
एकछिन अब यहाँ बुझौँ न। आमा मलाई कुनै त सानो पर्खिनु पर्दैन, मलाई झ्याउ लाग्छ।
लास्ट गाडी छ।
लास्ट गाडी लास्ट त होइन होला, खै कुन कुन कहाँसम्म?
हिँडिहाल्ने गाडी यो तेह्रथुम जाने गाडी हो।
तेह्रथुम जाने गाडी हो? ओइ तेरो घर जाने गाडी रहेछ। ल भनेपछि हामी आज धनकुटा नबसौँ ल, हिले पनि हिले हिले
कहाँ जाने? हिँड्ने मेरोमा हाल्न दुईजना।
दुईजना टक्क हाल्नु त कसकोमा छ?
मेरोमा छ,
लु
चढ्नु न तपाईँ माथि चाहिँ।
कहाँ हो तपाईँको?
मेरो यो हो क्या, बिचमा छ, बिचमा।
कता छ सिट? बिचमा हालिदिनु न त। लु जाउँ।
एउटा झ्याल दिनु ल,
ओ यता हाल्न हौ,
छोडिदिनु यो जाने आँटेको छ क्या ट्राफिकले गीत गरेर तपाईँकोमा हाल्दै भएन त, कस्तो तपाईँको मान्छे आएको छैन त हौ, म हाल्दै भएन।
यो पागल भएछ या। ओइ
कसको जान्छ अगाडि दाइ?
म हिँडेको ओइ,
कहाँ पछाडि हो?
बिचमा बस्नु।
म हिँडेको
झ्याल
यहाँ चढौँ होला। ओ यहाँ त ड्याम डिम हुन्छ त।
अनि यो पनि जाने आँटेको छ नि त नि, कस्तो खाले कुरा गर्नु
गाडी माछाले आउनु पाएको छैन, गयो त्यो गाडी।
यसमा जाउँ न, त्यहाँ झ्यालमा बसिन्छ होला।
लु यसमा जाने दाइ हालिदिनु न।
यहाँ झ्यालमा बस्नु पाइन्छ होइन?
अँ
अनि लु जाउँ।
गाडी कुन जान्छ
हालिदिनु न सामान।
पर्खिनु न,
उहाँसँग नरिसाउनु न, हामीसँग त ए हामी त कस्टमर पो, ए पेसेन्जर पो हो त, हालिदिनु न। उहाँसँगको रिस हामीसँग नगर्नु न, मिलिमिली जाउँ न।
चाहिएको आफै निकालेर लैजा।
आफै निकालेर लैजा अरे, ओ आफै निकालेर लैजा अरे।
म हेल्प गर्छु।
ऊ हेल्प गर्छ अरे उयो त।
मान्छे चाहिँ खोइ तपाईँको मान्छे यहाँको चाहिँ कहाँ कहाँको यहाँको मान्छे चाहिँ?
हेर्न बोल, पहिला गयो मा
हामीलाई त जहाँ चाहिँ। अनि उहाँ फेरि उयो रहेनछ क्या, झ्याल रहेनछ। यो अघि पनि भमिट गर्दै आएको हो नि त। अनि यसलाई फेरि त्यो उकुस मुकुस हुन्छ, बरु यसलाई एउटा झ्यालमा भनेर हो क्या। लु चढ, ए म चढ्छु, त झ्यालमा बस्ने ल।
खतरा मेरो बिहेमा
साउनीको बिहे हुँदैछ कि, त्यही भएर गएको हामी त। यसको घर तेह्रथुम हो नि त। अनि अब पछि यसको बिहे हुँदा नि यसरी नै जानुपर्छ गाडीमा चढेर। यो चाहिँ चुलाचुलीको गाडी रहेछ कि। अनि हामी जान्छौँ हिलेसम्म है।
हिलेको चाउमिन खाऊँ ल।
खै कुनै भर्खर यहाँ पेट टन्डा पारेर हिँडेको, खानै मात्र छ कुरा, अब अरू केही छैन। खानु बाहेक केही छैन क्या, अब मतलब छैन। खाऊँ न दाजु, गीत बजाऊँ होला हौ।
धनकुटा डाँडा बजार।
अँ धरान धनकुटा भेडेटार भन्दै
त्यो गीत त छैन त।
जुन नै बजाउनु हुँदा नि हुन्छ हौ।
ओइ अहिले त बोलेर बोलेर बमिट आउँदैन जस्तो छ हौ है।
अघि त इबीमा चढेर त्यस्तो भएको।
मैले ल्याउनु त ल्याएको छु एउटा कुर्ता।
तेरो फेभरेट गीत आयो सारङकोटको सिरेटो पछ्यौरी त उड्यो पल्लो छ्यो।
खै पछ्यौरी
अब पछ्यौरी भरे बनाउनु पर्छ।
ड्राइभर दाइको फोन नम्बर लगेर जिस्का जिस्का गरौँ।
हामी कहाँ आइपुग्यौँ भाइ? जान्न हो ड्राइभर दाइ हो कि क्या हो? गाइज अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ? यो ठाउँलाई के भन्छ अङ्कल? हजुर गुठीटार, गुठीटार,
गुठीटार।
खुरिलो टोल कि के अरे यसको नाम?
ओइ होइन अरे खुरिलो टोलहरूले
गुठीटार खै के जति खुरिलो टोल आइसक्यौँ। अनि मैले सबिन दाजुहरूलाई पनि फोन गरेर भनिसकेँ कि अब आज धनकुटा बस्नु पाउँदैनौँ रहेछौँ, एकछिनमा पनि निस्कौँ भनेको कि। हेर्नु न अब हामी त हात्ती खर्क पुग्नु छ। अनि अब एकैचोटि 4, 4:30, 5 बजी त राति पर्छ, झमक्क रात पर्छ अहिले त होइन, ढिला हुन्छ। अनि हामीले सिधै फेरि उताको गाडी पाक्छौँ नि त, अनि त्यहाँसम्म त्यहाँदेखि अटोमा जानुपर्छ। हेलो, मेरो नाम के हो?
मेरो आमाले भन्नुभएको छ।
सिजलिङ। अघि हामी बोलेको है, भिडियो हेर्नुहुन्छ हो? कतिमा पढ्नुहुन्छ?
म सीमा,
थ्रीमा। कुन स्कुल?
म युरेका,
ए हो, कहाँ छ त्यो स्कुल चाहिँ?
उता पर धरानमा,
धरानमा छ? ए धरान 1मा छ।
धरान एकमा छ।
अहिले चाहिँ कहाँ जानुभएको अनि मामुसँग?
म मामाली
मामली चाहिँ कहाँ हो?
माथि टङ्खुवा।
ए हो, मैले कस्तो मजाले बोल्ने हो। हामी चाहिँ गाइस एउटै गाडीमा जाँदैछौँ है। अनि अब कति बजीतिर पुगिन्छ भने यहाँ सबै वासरुम जानेहरू गइराख्नु भएको छ। अनि भोलि फर्किँदाखेरि चाहिँ धनकुटाबाट चाहिँ भयो भने चाहिँ अभोकाडो सुन्तला चाहिँ लानुपर्छ होला। अस्ति नै भाइहरूले, सन्तोष भाइहरूले पठाइदिन्छु यताउता भनेर भन्दै थियो कि, तर मैले होस् अब मै त आउँछु भनेर भनेको थिएँ। तर अब धनकुटा त नबस्ने, भोलि फर्किहाल्नुपर्छ होला, अब जे पनि हुनसक्छ। तर चाहिँ के भयो अघिदेखि तँलाई यसले गाडी के खान मुखमा चबा न,
भमिट आउनु खोज्दैछ कि म कन्ट्रोल गरिरहेको छु। के टमाटर खानु?
टमाटर होइन हौ।
म यहाँ
लु बसिहाल, ऊ फ्रीमा दिनुहुन्छ अरे।
काँचो खायो मैले, काँचो खाएँ भने अङ्कल
खा, मनपर्छ त्यस्तो?
कसम
सुन्तला पो खानु मन लाग्यो, तर घाँटी ख्याप्प हुन्छ।
मुख भिजा त रक्सी सम्झेर खाउ न।
भमिट आउँछ है रक्सी सम्झी त।
रक्सी म सम्झिँदिनँ कि तर यो र म नि होइन भेटेपछि नबोलेको बोले बोलेको बोल्यो नन स्टप।
यति दुख्यो म बोलेर, यति दुख्यो मेरो।
तेरो गाडीमा हो नि त, अनि त्यो चिसोले पनि हानेर हौ। मेरो साउनी त कति राम्री छ हौ।
हो र, चुप्पा गर न त।
राम्रो राम्रो पनि राम्री पनि। यहाँ दे पानी।
के गर्नु खोजेको मलाई राम्रो नि राम्री पनि भनेर।
बानी बेहोरा पनि राम्रो, मान्छे पनि राम्री भनेको क्या, बुझिस्?
अब यही मान्छे नराम्रो लाग्छ कसैलाई, बानी बेहोरा नराम्रो लाग्छ कसैलाई,
तँलाई नै पनि त्यो मान्छेहरू कहाँ मनपर्छ त, त्यस्तै हो, टिट फर ट्याट ला राख।
मलाई त राम्रो लाग्छ।
के गरेर आएको त? पादेर आएको है।
पालेर
पस पस पस, एकछिन है नपस है, एकछिन नपस। अब सिधै हिले ल, काहीँ नरोकिकन।
ल ल
हिले पनि नरोक्नु।
ओफ भन्यो है, फेरि गाडीमा गनायो भने चाहिँ तेरो म
को अङ्कल सुर्ती खाएर आउनुभयो?
सुर्तीका
एक सिगरेट अरे, सुर्ती होइन अरे।
कङ्कट। गाइज यो फुल के भन्छ हौ, बाटोभरि, त्यो बाटोभरि कि। तिमी पनि अर्को फुल हो है, तर यहाँ अर्को फुल, यहाँ चाहिँ फुलै फुल।
कोपिलाको बहिनी
कोपिलाको बहिनी फुल अरे। ओइ हौ, आज त हामीलाई त ड्राइभर दाजुले नै ढिलो बनाउनुहुन्छ कि क्या हौ? कति बेला पुग्नु हौ हात्ती खर्क? खै कसको सामान आउँदै गरेको? कति राम्रो फुलै फुल फुलै फुल। आफ्नो आफ्नो गाउँ आउँदैछु भनेर सान दिन्छेस्, कराउँछेस्।
कस्तो कानुन आएको। मेरो गाउँ यहाँदेखि अझै माथि हो साथीहरू।
तेह्रथुम हो, तेह्रथुम।
तेह्रथुम।
खै यहाँ कस्तो सामान पर्खिनु पर्ने अरे? खै हौ कस्तो माथिसम्म हौ, हेर्न
मैले यो उयो होला हौ, इलामे हो। ए इलामे अरे, लिङ्गे हो।
कस्तो राम्रो। खै
लिङ्गेको अचार खान्छौँ नि हामी।
खै कुन त सनफ्लावर सनफ्लावर जस्तो पनि क्या अलिकति हेर्दा होइन, तर त्यस्तै त्यस्तै।
सनफ्लावर त होइन त्यो।
ल गाइज अहिले चाहिँ हामी हिले आइपुग्यौँ होइन। कस्तो जाडो भइरहेको छ। अनि यहाँबाट चाहिँ हामी उयसमा जानु पर्यो, गर्मी भइरहेछ अहिले धेरै।
जाडो कस्तो गर्मी भइरहेछ मलाई।
मलाई त घाँटी त दुख्न थाल्यो अघि त्यो पिरो अनि चिसो खायो नि, त्यस्तो ढाँटेको ढाँटेको र चिसो हावा आउँदैछ। यहाँबाट चाहिँ अनि अटोमा जाने क्या हात्ती खड्क, 15-20 मिनट लाग्छ भनेर भन्नुहुँदै थियो। यहाँ दाइले झारिदिनु हुँदैछ सामान। कस्तो नि होइन, कस्तो सेकुवाहरू के के खानु मन लाग्यो।
दाइ अघि त डेन्जर बाज्दै हुनुहुन्थ्यो, अहिले त फेरि माया लाग्दो देख्छु त।
त्यस्तै हो, तर उहाँहरूको टर्म जहिले पनि राम्रै हुन्छ है दाइ। त्यस्तै हो क्या जहाँ पनि। त्यो साँच्चीकै झगडा गर्नु भएकै होइन क्या, तानातान गर्नुहुन्छ।
यो त गएको पहिला अरे क्या।
किन भन्दाखेरि नि साँच्चीमा त अलिकति केही भइहाल्यो भने फेरि अब सबै ड्राइभर कन्डक्टरहरू एकजुट भइराख्नु भएको हुन्छ, त्यस्तो हो क्या।
कस्तो जाडो
त्यही भएर चाहिँ मैले नर्मली भिडियो गरेको।
कस्तो यहाँ पिम्पल आएको हौ।
यहाँ पनि हेर्न, यो चाहिँ अस्ति अहिले सुनाउँछ।
ला सिजिङलाई मन परायो, मन परायो, कसले मन परायो? मस्क्यो मस्क्यो मस्क्यो।
कसले न कसले समान। हजुर, अनि एउटा ब्याग छ।
औटा यो हो।
ला ला ला, अर्को चाहिँ माथि केही छैन हौ, त्यो उयो यत्तिकै उयो भएको।
के ल्याएको छस् हौ तैँले यस्तो? म त ल्याउनु, म त यही लुगाले साथीहरू 4 दिन लाउनु।
मेरो चाहिँ नि जे पनि खमडाङ खुमडुङ यहाँ आँट्छ क्या अबदेखि न, त्यो प्रडक्टहरूदेखि लिएर सजिलो हुन्छ नि त। Same same bag. यो ब्याग किन दह्रो भएको भने नि, उचाल त, उचाल न, यो मुनिदेखि यस्तो आएको हुन्छ क्या, मुनिदेखि नै ओभर, त्यही भएर दह्रो।
उयोमा किनेको हामीले, तर यसकै कपी पनि छ नि।
कपी छ मलाई थाहा छ, त्यसको चेन डिफ्रेन्ट हुन्छ, तर यस्तो हो, प्राइस अनुसार पनि फरक पर्छ नि त। त्यो सस्तो राम्रै हुन्छ त्यो पनि होइन, तर यो चाहिँ एकदम दह्रो टिकाउ एकदम उयो हुन्छ क्या है।
हामीले बेचेको चाहिँ कपी हो, यो चाहिँ अलिक राम्रो खालको, किनकि यसको चाहिँ यो लेदर जे हो त्यही, किन उयो कन्फ्युज गराउनु।
त्यस्तो नि नभन्न हौ बिचरा, तर हो, तर
यसको चाहिँ लेदरहरू राम्रो छैन, यसरी कोट्याउँदा पनि आउँदैन। तर त्यो हामीले गरेको नि आउनु त आउँदैन कि, तर क्वालिटी चाहिँ यसको राम्रो छ है।
चेनहरू पनि फरक होइन। त्यसमा नि यतिकै छाम्दै थाहा हुन्छ, त्यो चाहिँ लुलो ललक ललक हुन्छ।
अनि भित्र पनि यसको चाहिँ हामीले के उसमाबाट किनेको, उसले मलाई गिफ्ट गरेको विषय चाहिँ यस्तो छ। त्यो हामीले लिएको चाहिँ मतलब जस्तो यो बाहिरको त्यस्तै कलर है भित्र।
त्यो आफै थाहा हुनेलाई थाहा हुन्छ हौ, प्राइस मात्र सुनेर भने चाहिँ, तर त्यही चुज गर्नुहुन्छ।
प्राइस पनि सस्तो, 3000 होइन, त्यति कति सस्तो हो त, त्यतिको ब्याग कहाँ पाउनु बाबा।
आम्मामामा होइन जानुहुने हात्ती खड्क कति हो त्यहाँसम्मको?
के भन्छ त्यो जङ्गल पसेको छ।
जङ्गल कटेपछि आइहाल्छ अरे।
माथि रहेछ हौ। बुढा सुब्बादेखि माथि अरे।
ओ यहीँबाट कोसेली पनि लगौँ न,
बुढा सुब्बा भनेको तल त्यो स्कुल भएको हो, त्यत्रो तल त जानु पर्दैन।
कोसेली लगौँ न,
के चाहिँ के ल्याउनु भनेर फोन गर्नु भन्दा नि फोन
कोसेली लाने अरे कि के ल्याउनु भनेर सोध्नु अरे। रक्सीहरू बोकेर जाने, लिम्बूको घर भए राई लिम्बूको त रक्सी चिसोहरू लिएर जानुपर्छ। हामी चाहिँ आइपुग्यौँ कि सामानहरू पनि झन्।
यसलाई मैले भनेको यो चाहिँ हामीले ल्याएको भन् भनेको क्या।
जेठी हाई, सँगसँगै भएछौँ तर कति बेला आइपुग्यो?
तिमीहरू उयोमा आयो होला न, ननस्टप उयोमा।
तर रोक्दै रोक्दै आयौँ है हामी त सामानहरू।
कति छिटो आएको तिमीहरू?
यो चाहिँ हामीले लिएको भन्नु अरे।
यो होइन क्या,
त्यही त अनि भन्दैछु त नि। यहीँ छ हाम्रो त।
यो
बोरा त हाल्नु सकेन त पनि, अचम्मै हौ। यहाँ
हामीले ल्याएकै लैजाउँ न, हामी चाहिँ हामीले ल्याएकै लैजाउँ न।
लास्ट है। आम्मामामामा ऊ देखिस् सघाइहाल न।
कस्तो पाहुनाले काम गराएको
त पाउन हो।
अनि र त छिटो गर न हौ।
हेर्नु,
त्यो कान्छी हो।
कस्तो गरम रहेछ हौ।
अनि 50 केजी हो नि त।
आइज न कान्छी, आवाज छिटो छिटो आइज त हौ। आइज न, भिडियो गरेको छैन, आइज त। यो चाहिँ किन हाँसेको कुनी, यस्तै त हो नि। हाल्दै हाल्दै आउनु, भारी हालेको हेर्न फेरि।
त्यो बियर चाहिँ नहाल्दै
यो हामीले ल्याएको ऊ यसले र मैले ल्याएको यो।
बियरहरू होइन हो, यसरी पो हुनुपर्छ हेर्न। केमा हाल्नु?
नन च्यालेन्ज चाहिँ म चाहिँ।
नन च्यालेन्ज उयो अङ्कल जस्तो के भो, सुब्बा साहब अङ्कल जस्तो हो।
ल छिटो न, केही छैन क्या।
ल त्यहाँ त केही पनि छैन हौ खासमा त, केही छैन कि।
ला केही त रहेन रहेछ। छिटो।
हाम्रो सिनाको ह्याप्पी बर्थडे पो त हौ, छिटो जाउँ न हौ।
ह्याप्पी बर्थडे टु आयो, त्यत्रो पर्दैन।
ल यो चाहिँ कसले बोक्छ एकछिन? ल यो बोक्दा म यो बियर बोक्छु।
ए
त चाउचाउको उयो पनि बोक्न एउटा,
त बियर बोक्न, बिनले बियर बोक्छ उता।
ल
त यहाँ नि माथि हालिदिनु।
म अन्डा बोक्छु। कहिले त्यो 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 ब्यागहरू म बोक्छु।
आफूले ल्याएको आफै त बोक्नु पर्दैन।
भए भर्खरले त बोक्दैछ त कान्छीले त।
उयो पनि हालिदिनु माथि।
हेर्न त्यसले हाँसेको
अनि यो ज्याकेट कहिलेको थियो?
कस्तो होला नि।
पोहोर पनि थियो।
पाहाडमा चाहिँ
होइन यसो गर, यो मलाई चाउचाउ दे होइन, तिमीहरू एउटा एउटा बियर बोक। ल
लु जाउँ।
मैले देखेर
यत्तिको पो हुनुपर्छ। ओ यसलाई बोकाउनु नि हौ डोको त बरु बोक्छेस्, इस बोक्छेस् त घर जाँदा घाँसहरू काट्छेस् लु भन् त।
बोक्छु, किन बोक्दिनँ हौ म, यस्तै बोकेर हुर्केँ।
ए काट्छेस् बरु घरको त केही गर्दिनस् है।
काट्छु अलैँची बारीमा लडीबडी गर्दै हुर्केर हो कि म।
ओ तेरो कसम तेरो डोको बाङ्गो भइरहेछ जस्तो भइरहेको होस् भन्दैछ हेर्न। कस्तो मजा आयो नि।
ओइ यो हामीले नै ल्याएको भन्न।
यहाँ हामीले लिएको यहाँ ब्यागमा बोकिरहेको छु।
कस्तो जाडो भएर बोलिन कस्तो भयो। मेरो ब्याग चाहिँ खोइ
अब यो पनि लक गरिदिन्छु ल तँलाई, ला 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 भनिदिएको कहाँ त्यसरी त गर्छु त। गाइज हजुरहरूले सुन्नुभयो? ओ म त हालिदिन्छु नि।
पारै भएन
म सुन्नुभयो भने सुन्यौँ सुन्यौँ लेख्नु है।
साला पादिस्।
तिमीले पादेऊ
यसले पादेको होइन, ओइ जेठी यसले पादेको कि अन्त कान्छी।
लु। अँ मैले नै हो त। हो
यसले कि जहिले टिकटकमा ढक ढक पाद्छ, टिकटकमा नै भ्लगमा त यसले
कसले भ्लगमा हौ? कति भयो है?
के गर्नु हेर्नु नि, पाहुना आएको आफै ल्याएको कसैले आफै पकाउँछ।
गाइज अहिले चाहिँ हामी आइपुगेर पनि होइन लुगा फेरेर एकछिन गफ गरेर गरेर पनि यहाँ लसुन केलाउँदैछौँ होइन। हामी चाहिँ सिनाहरूकोमा आएको, अनि त्यस पछाडि यहाँ चाहिँ अब के फङ्सन छ घरमा, अनि त्यही भएर यिनीहरूले बोलाएको हो क्या। एक त मेन त हामीलाई भेट्नु पनि थियो क्या सबैजना। अनि अस्ति कहिलेदेखि भनेको मैले यिनीहरूकोतिर आउँछु, हात्ती खर्क आउँछु, हात्ती खर्क आउँछु भनेको गफै जस्तो भइसकेको थियो है। अनि ठ्याक्क साउनी पनि आउँदै थियो, अनि ठ्याक्कै म पनि, अनि चारजना चाहिँ फेरि ठ्याक्क भेट भइदिएको क्या साथीहरू। कस्तो मजा आउँदैछ। तर त्यति जाडो रहेनछ यहाँ हात्ती खर्कबाट। को को हुनुहुन्छ होइन, हेर्नुहुन्छ होला नि है, हात्ती खर्कबाट पनि कोही न कोही त हुनुहुन्छ होला नि। त्यस्तो
हामी छौँ नि होइन।
यहाँ भाउजूलाई पनि देखान हेलो गरिदिनु न भ्लगमा उता।
Hello hello.
hello Hello hello. धुवाले खेदायो कसम, बाटोमा त म देख्दिनँ त हौ कसम होला, जता बसेछु।
बाटोमा यसले यसले
ए अघि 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 धुवाले खेदाएको खेदाइ खेदाइ खेदाइ। साँच्चै पनि त्यस्तो जाडो छैन रहेछ है हिलेतिर चाहिँ फेरि पुरा चिसो कि, यहाँ त त्यस्तो जाडो छैन रहेछ।
हिँडेमा सबै
मजा आउँदैछ, छुट्टै हुन्छ हौ गाउँघरको भाइबै। हाम्रो माउती घरहरू जाँदा कस्तो हुन्छ त्यस्तै सेम। गाइज मलाई साँच्ची भनेको होइन, यहाँ रोको जस्तै देखिरहेको छु है रियलमा, भिडियोमा त छैन नि होइन।
हल्का
साँच्ची पो त के साह्रो धुवाले खेदाएको, राम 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 राम। फेरि नि यस्तो पाहाडहरूतिर आइसके पछाडि चाहिँ मेरो फेभरेट प्लेस भनेको यसरी चुलाको छेउमा हो। कम्ता मजा लाग्दैन आगो ताप्नु, कति मजा लाग्छ कति मजा लाग्छ। अनि लसुनहरू यहाँ केलाउनु।
तैँले अघि बाटोमा सुसु गरेको थिइस् नि त, त्यही भएर तँलाई धुवाले खेदाएको।
मैले गरेको थिएँ कि तैँले पो, तर मैले पनि गर्नु गरेको थिएँ, त्यही भएर तँलाई त खेदाएको छैन त नि।
सुरुमा मैले नि तैँले।
झन् त पात्दै
ढाँटेको अहिले पादेको थियो नि फेरि अम्बो।
हो, त्यो त अब कमेन्ट आए पछाडि थाहा हुन्छ।
ल ल,
कसम कमेन्ट आए
अनि के भाउजू सँगसँगै भएछ क्या, अहिले पादेको र मैले सु गरेको।
हो, त्यो त अब थाहा भइहाल्छ नि भन्दैछु।
हामी चाहिँ उता के यस्तो किनेर खानुपर्छ होइन दह्रो, अनि यहाँ चाहिँ सबै वेस्ट भइराखेको छ। यी यसरी, यी यसरी सुँगुरलाई चारो, यो चाहिँ उता चाहिँ मान्छेलाई चारो नै हुँदैन होइन वे? अँ भन्न यहाँनिर
यहाँ त नि हौ त्यो सबै राखेर राखेर त्यस्तै छ नि। हामी इस्कुसहरूको सब्जीहरू खान्छौँ, फर्सीहरूको होइन। गाउँघरतिर त खोले सारो
उसलाई हेर न, उसलाई उयोलाई, उयो ल्याङ्ग्रीलाई हेर न
काँक्राहरू पनि त सबै
के भएको। ओए ओए उयोलाई बोला न।
प्रेग्नेन्ट छ अरे हौ, प्रेग्नेन्ट छ।
त्यही त अस्ति कार्तिकमा डुल्यो अरे क्या ऊ धेरै होइन भाउजू?
हेरेको यो त मान्छे यस्तो हेर्छ त।
उयो हेर्न, उयोले हेर्न।
उसलाई पनि धुवाले उयो गर्दैछ क्या,
मुछेस् नि बाटोमा।
यस्तो खुट्टा उचाली उचाली।
अँ पछाडिको खुट्टा उचालेर।
ए हो, त्यो पनि थाहा छ।
यिनीहरूले त्यस्तै त गर्छ नि है।
आमा यता हेर्नु न, हाई गरिदिनु न। हाम्रो सिना सिना गाउँमा है मम्मी है गाइस है। म यहाँ भ्लगमा पनि गरेको क्या, भिडियोमा पनि सेम हाम्रो मम्मीहरू जस्तै हुनुहुन्छ, बचिल है, कुरा सेयर गर्दै ओर्दै। ए झन् पहिल्यैदेखि भन्छ सिना सिना भन्दा अझ म त मम्मीसँग बेसी कुरा सेयर गर्छु भन्दै।
अनि हो किन भन्नु त तपाईँले कुरा कति खै
कतिचोटि आइसकेस् त यहाँ? यो कतिचोटि आइसक्यो आमा?
अस्ति पनि तिन तला रहेछ न।
तपाईँ सिना सिनाले धेरै कुरा सेयर गर्छ कि मलाई लु भन्नु त, भन्नु न।
यसलाई हो
तिमीलाई नै गर्छु हो।
तँलाई त्यही सुन्नु मन थियो होइन त? तँलाई त्यही सुन्नु मन थियो हो।
हो नि त, नि मै हो नि त, अनि हो किन भन्नु त ल।
तर मै नि धरान कहिले झर्नु हुने आमा?
अब पछि अब
अब पछि। गाइज हामी चाहिँ अब भ्लगहरू चाहिँ छोटो छोटै आउँछ होला कि, तर अब हामी चाहिँ कति पछाडि भेटेर नि होइन कस्तो गफ गर्दैछु मोड्दैछु।
मैले तिमीहरू दुईजनाको खोलिदिउँ, तिमीहरू दुईजनाकै खोलिदिउँ।
अब माथि पनि गएको हामी धेरै, मैले आज त भिडियोहरू नै लेख्छु छुइनँ, यत्तिकै गफ गर्दै भुलिँदै।
ओ यहाँ त चिप्लो छ है यहाँनिर।
यो बाटो कसले बनायो कान्छी?
यिनीहरू चाहिँ लुङ्गी लगाएर बस्छ हौ, जाडो भयो, तातो हुन्छ है लुङ्गीले।
गडौ।
तर
तर लुङ्गी खसिसक्यो
खै साउनीको लुङ्गी हेर्नु न, अलिकति माथि राम्रोसँग लगा न हौ।
अनि
लुङ्गी लाउने पनि अलिकति ढङ्ग हुनुपर्छ नि, लाउँछु भनेर मात्रै हुन्छ। तैँले के लगाएको छैन रहेछ।
छिटो हेऱ्यो अब
लु लगा अलिकति मजाले, म त लड्छु होला जस्तो लाग्छ लुङ्गीले त।
हुन्छ। मलाई
आइज। लड्दिनँ म। फर्स्ट टाइम गाउँ आएको जस्तै गर्छस् त हौ मलाई। मजाले
अप्ठ्यारो भएर लुङ्गी खोलिदिएको मैले त।
यहाँ माथि यसरी गफ गर्न आएको हो।
तल मान्छे मान्छे छ नि त।
ल गाइज हेर्नु कुन जेठी हो होइन, कुन कान्छी हो, यता हेर त, थाहा पाउनु तपाईँहरू।
त्यो ताक्लो छोपिहाल।
होइन, सेम त हो नि।
कपाल अगाडि झारेर जाउँ हौ आगो ताप्नु,
ल जाउँ।
एकछिन बस्नु न,
भुइँमै बस्न त थचक्कै।
बरु यहाँ किचन नगरेर बस्नु न, केही हुँदैन।
जाउँ जाउँ।
बरौ सुतेको हुनुहुन्न
अनि सुत्नु यता सुत्नु भएको छ ल।
आफै मर्चा बनाउनु हुँदो रहेछ नि सबै यहाँ।
ओ यो त हिले पो लानुहुन्छ त बेच्नु।
ए हो,
बडेमाले।
सोमबारे त त्यो पो त बिजनेसम्यान।
बिहिबारे बजारमा।
ओ कति राम्रो नि। अनि योहरू
यो थर्सडे लानुहुन्छ, एभ्री थर्सडे।
उयो भएको रहेनछ, सुकेको रहेनछ।
उयो मान्छेलाई मताउने यही त हो नि औषधि नि।
हो दबाई। यो गुरुङ निकाल्छ के भन्छ?
ल गाइज हामी चाहिँ अब पहाडमा टक्क आएर सुँगुरको मासुसँग भात खान आँटेको।
भाउजूहरू पनि खानु न।
मैले चाहिँ थोरै मात्रै हालिमागेको, किन भन्दाखेरि अघि मैले के के खाएको थिएँ अनि त्यस्तो भोक लागेको छैन। ओइ खान कि कस्टमरहरूलाई रिप्लाई, बिचरा कस्टमरहरूले पनि है के गर्नु, अब म साथीको घरमा छु रमाइलो गर्दैछु भन्नु पनि नमिल्ने, रिप्लाई दिनै पर्यो।
होइन, त्यही त।
उता भन्दा उता
thank you जेठी कान्छी।
ए हो
अङ्कललाई पनि, अङ्कल यहाँ हाई गरिदिनुहोस् न।
तल आन्टी आउ। हाई।
हाई हाम्रो अङ्कल है गाइस। हामी चाहिँ खाएको होला, हजुरहरूले खानु भएको कि खाऊँ न?
छैन, अब खाने सबैजना।
ओइ तिमीहरू पनि खाऊँ न।
तल आन्टी नै आउँदैछ है।
त्यो अङ्गुरको पाल्नु।
Thank you thank you thank you thank you so much. ओए अब हाम्रो घरमा आएको छौ, नलजाइ खाऊ ल, नलजाइकन है कान्छी, थपी थपी है ल। ल चेयर्स। जुम्ल्याहरू।
कस्तो लाग्यो?
अङ्कल हामी को को जना सबै खाँदैछौँ अरे भात?
मेरो अब दुईटा मात्रै छोरी छ, तिनवटा छोरीमा अझ दुईजना छोरी होइन।
हजुर हजुर, हामी सब आएको छौँ छोरीहरू।
त्यो कट गर्नु न है।
ल हुन्छ कट गर्छु। मैले अङ्कलले भन्नुभएको बिग्रियो अरे, बिग्रेको छैन हौ अङ्कल। कति स्विट।
पनि त्यत्रो गफ चाहिँ के हौ
ए यसो भन्दैछ क्या
अब यस्तोको बेलामा त याद आउँछ यो।
काम गर्दाखेरि। अलराइट गाइज, आज देखिहाल्नुभयो म र साउनी चाहिँ आइपुग्यौँ हात्ती खर्क सिनाको घरमा। अनि अहिले चाहिँ फङ्सन छ भनेको छौँ, तर भोलि के हो कस्तो हो भनेर अब भोलि नै भिडियोमा भन्छौँ। आज चाहिँ हामीले नभनेको नि साउनी है, फङ्सन छ मात्र भनेको नि है।
भोलि भोलि बर्थडे नै हुनसक्छ।
ह्याप्पी बर्थडे टु you पनि हुनसक्छ, जेठीको होला नि।
उयसको होला, उयसको होला नि।
जेठी चाहिँ आइरन गर्दैछ, आमाको साडीमा आइरन गर्दैछ होइन। अनि आज मैले साँच्चीमा धेरै भ्लग लिइनँ, किन भन्दाखेरि अब आइसके पछाडि होइन गफ कति गफ हानेको है, सबै काकाहरूसँग मामाहरूसँग अङ्कलहरूसँग गफ गर्दै गर्दै त्यो हुन्छ नि, उनीहरू लिम्बू हो नि त। अनि त्यो राई लिम्बूको वर्डहरू पनि कति धेरै मिल्ने, कतिवटा सिमिलर हुने, त्यस्तो कुराहरू गर्दै। कल्चर त अब अलमोस्ट सबै त नभनौँ तर प्राय मिल्छ नि त।
भाले बाँच्छ के भएको
बाज्छ हौ, हाम्रोमा पनि बाज्छ, 12 बजीहरूतिर पनि बाज्छ। अनि
को पहिला जानु लागेछ
को पहिला जानु आँटेछ?
यसले फेरि
म
हो त नि, राति भाले बाँच्यो भने पहिला जान्छ कि तँ जान्छ जस्तो होला।
मेरो घरमा त जहिले बाज्छ त, के म जान आँटेको हो?
अब उही के बोले आयो?
हल्ला नगर है, तँलाई पनि
यहाँबाट चाहिँ नजाउँ है फेरि तिमीहरू।
यहाँबाट त जाँदिनँ, खै कुनै जे पनि हुनसक्छ। अब भोलिको भ्लगमा थाहा हुन्छ के हो कस्तो हो के हो भनेर होइन। अनि या त्यही हो, सबैसँग गफ गर्दै गर्दै टाइम स्पेन्ड गर्नुमै मेन बेसी चाहिँ फोकस भयो। अब भोलि चाहिँ बनाउँला न, अनि भोलिको लागि स्टे ट्युन्ड। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
मस्त मस्त होला,
अहिले सबैहरू साथ दिनुभएकोमा And as always.
धेरै धेरै धन्यवाद। मस्त होला चाहिँ होला होला, by.
Oh, I, you tell me la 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 la.